हाम्रो छरछिमेकमा बस्ने मानिसहरू पनि कस्ता खालका है, जस्तै अब कुनै गाउँमा चाहिँ मान्छेहरूको बसोबास हुन्छ, त्यो हामी सबैलाई थाहा छैन, धेरै मानिसहरूको बसोबास हुन्छ। हो त्यो बसोबास भएका मानिसहरू, धेरै मानिसहरू बसोबास भएका गाउँमा होइन, जस्तै अब एउटा चाहिँ होइन, एउटा राम्रो परिवार छ होइन, एउटा राम्रो परिवार छ, सबै बुझ्ने पढे लेखेका परिवार छ होइन। त्यो परिवार यदि नराम्रो परिवारमा गयो भने चाहिँ त्यो परिवारको सबै सदस्यहरू पनि बिग्रिने रहेछ क्या, बिग्रिन्छ नि, त्यो 100% बिग्रिन्छ। जसरी के भन्छ नि, एउटा बोरामा होइन कुहिएको एउटै आलु छ भने त्यसले सबैलाई ध्वस्त पार्छ नि। झन् त्यो त एउटा गाउँमा त होइन, एउटा मात्र राम्रो परिवार अनि सबै बिग्रेका छन् भने हल्का त्यस्तै भनौँ, बिग्रेको भन्नु पनि जाँड रक्सी झगडा गर्ने इत्यादि कुराहरू, गाँजा धतुरा के के खाने त्यस्ता परिवार छन् भने होइन, त्यो परिवार राम्रो परिवारलाई तिनीहरूले बिगार्छन्। हो त्यस्तै घटना हाम्रोतिर पनि भइरहेछन् क्या, हाम्रो समाजमा पनि त्यस्तै घटनाहरू भइरहेका छन्। किन यो तपाईँहरूलाई मैले भन्न खोजेको भने नि, यो भिडियोबाट चाहिँ यो भिडियो हेरेर होइन एकजना पनि सप्रियो भने धेरै राम्रो क्या। अब हेर्नुहोस्, अब जस्तै हाम्रो गाउँतिर अहिले त्यस्तो विकृतिहरू फैलिँदै गइरहेको छैन। जस्तै पहिलेका मान्छे पहिले पहिले नखाने अथवा जाँड रक्सीहरू चुरोटहरू इत्यादि नखाने मान्छे अहिले खान थालिसके। साना साना नानीहरू पनि जस्तै 10 वर्ष 11 वर्ष पुग्दै गरेका नानीहरूले चुरोट, जाँड रक्सी, भाङ धतुरा के गाँजा के के इत्यादि कुराहरू खान थाले क्या। यसमा कसको गल्ती? अब म त यसमा समाजकै गल्ती देख्छु क्या। अब समाजको व्यक्तिहरूले नै होइन आफ्नो नानीहरूलाई अब के भन्छ, समाजको व्यक्तिहरूले सानो सानो नानीहरूलाई यदि खाँदै गरेको त्यस्तो कुरा गर्दै गरेको हेऱ्यो भने तिनीहरूलाई झपार्न सक्छन्, नखाऊ भनेर इत्यादि कुराहरू होइन भन्न सक्छ। तर त्यस्तो हुँदैन क्या हाम्रो समाजमा त्यस्ता व्यक्तिहरू, जस्तो विशेष गरेर थारू समाजमा क्या, थारू समाजमा लगायत अन्य समाजमा पनि हुनसक्छ होइन। अब के हुन्छ भने होइन, जस्तै एउटा सानो भाइ छ होइन, सानो भाइ छ, सानो भाइलाई कतै लिएर उसले गयो अनि त्यो चाहिँ अब जाँड रक्सी खान्छ त्यो व्यक्ति है, मानौ कि जाँड रक्सी खान्छ, तर त्यो व्यक्ति जाँड रक्सी खान्छ होइन, आफू खाँदा खाँदा अरूलाई पनि त्यो सानो मान्छेले पनि भन्छ क्या, भाइ जाँड रक्सी खाने, चुरोट खाने, जाँड रक्सी खाने, थोरै खाउने केही हुँदैन, त्यस्तो भन्छ क्या। त्यस्तो भन्ने हो त, त्यो भनेको बाल शोषण भएको भएन भन्नुहोस् त, तपाईँहरू नै भन्नुहोस् त, त्यो भनेको राम्रो हो, राम्रो पक्ष हो। मलाई पनि होइन, म पनि अब म त खासमा पेसाले टिचर होइन, तर पेसाले टिचर भए तापनि मलाई मेरो साथीहरू धेरै थिए क्या, त्यस्ता साथीहरू होइन, जस्तै अब साथीहरू धेरै थिए, तिनीहरू खान्थे होइन, तर मलाई चाहिँ कहिले पनि साथीहरूले बिगार्ने कोसिस गरेन क्या। साथी बनाउँदा अलिक राम्रो साथी बनाउन, सङ्गत पनि राम्रो गर्नु होला होइन। तर अनि मान्छेहरूलाई म यो भिडियोबाट के सुझाव दिन चाहन्छु भने, तपाईँहरूले यदि होइन तपाईँहरूसँग चाहिँ कोही राम्रो मान्छे बिग्रे अथवा नबिग्रेको मान्छे, नखाने मान्छे यदि गएका छन् भने तिनीहरूलाई फोर्स पनि नगर्नु होला खानु खानु भनेर। आज तपाईँले खुवाउनु भयो, भोलि पनि तपाईँले खुवाउनु भयो, यदि त्यसलाई बानी बसेपछि त्यसले सधैँ त अब खान थाल्छ हो कि होइन, खान थालेपछि अब त्यसले के गर्नु, अब कहाँबाट पैसा ल्याउनु? मानौ सानो बच्चा छ भने चाहिँ होइन, सानो बच्चा छ भने अब उसले चाहिँ कहाँदेखि त्यो पैसा ल्याएर खानु, अब चोरी डकैती गर्न थाल्छन् हो कि होइन। त्यही भएर क्या, त्यही हो विकृति क्या, हामीहरूले नै फैलाउने गर्छौँ क्या विकृति। त्यही भएर समाजमा बस्नुहुन्छ भने सभ्य नागरिक भएर बस्नुपर्छ क्या। अब समाजको कुनै एउटा मान्छे नै बिग्रियो भने त्यो सबै समाजले बिगार्छ भन्ने कुरा थाहा हुन्छ नि, त्यो सबैलाई थाहा भएकै कुरा हो। जसरी होइन आलु एउटा बोरामा चाहिँ एउटा आलु कुहिएको छ भने त्यसले सबैले ध्वस्त पार्छ नि, त्यही हो, एउटा मान्छे बिग्रिने बित्तिकै सबै ध्वस्त हुन्छ। त्यस कारणले सचेत नागरिक भएर चाहिँ बस्नु होला कुनै पनि गाउँमा होइन। यदि नयाँ मान्छे आएको छ भने त्यसको सङ्गत साथी त्यसको सङ्गत गर्दा पनि सोच विचार गरेर गर्नु होला है त। हाम्रो गाउँमा पनि यस्ता धेरै मान्छेहरू छन् होइन, धेरै मान्छेहरू छन्। जस्तै पहिले हाम्रै बुवाले होइन, अब किन अरूको इक्जाम्पल दियो, हाम्रै बुवाले पहिले चाहिँ जाँड रक्सी चुरोट इत्यादि कुराहरू खानुहुन्थ्यो, अब पैसा हुन्थेन, घर विनाश हुन्थ्यो क्या, अब घरकै सामानहरू लानुहुन्थ्यो, बेच्नुहुन्थ्यो, खानुहुन्थ्यो, त्यस्तो कुराहरू गर्नुहुन्थ्यो क्या। अनि बिस्तारै पछि हामी अब तर हामी चाहिँ त्यस्तो कुरामा फसेनौँ क्या। जस्तै हाम्रो बुवा बिग्रे तापनि हामी चाहिँ त्यस्तो हामी तिन भाइ छौँ, तर तिन भाइमा कोही पनि हामी त्यस्ता कुलततिर लागेनौँ क्या। उल्टा बुवालाई सम्झायो बुझायो होइन। अहिले बुवा सप्रिनु हुनुभयो, अहिले बुवा चाहिँ हामीभन्दा पनि धेरै पैसा कमाउनुहुन्छ। म टिचर भए तापनि मैले कमाउनुभन्दा पनि धेरै पैसा कमाउनुहुन्छ, डबल पैसा कमाउनुहुन्छ, व्यापार गर्नुहुन्छ अहिले सबै कुरो, जाँड रक्सीहरू सबै छोड्नु हुनुभयो होइन। यस्तो हुनुपर्छ क्या, सक्नु हुनुभयो भने चाहिँ मान्छेलाई सपार्नु, तर बिगार्ने काम चाहिँ कहिले नगर्नु होला क्या। त्यस्तो त्यस्तो होइन, यस्ता धेरै विकृतिहरू हाम्रो गाउँ समाजमा छ भने बोलेर साध्य हुँदैन। हामी सबै नागरिकहरू सभ्य बन्नुपर्छ। सभ्य बनेन भने चाहिँ त्यो हामीलाई पनि घात हुन्छ, हाम्रै शाखा सन्तानहरू पनि नाश हुनसक्छ। त्यस कारणले अहिले हेर्छु म गाउँमा होइन, गाउँघरमा हेर्छु कि साना साना फुच्चेहरू पनि गाँजा खाने, अनुहार पुरै नसामा भएको, निन्द्रामै भएको जस्तो देखिन्छ होइन।
सानो सानो नानीहरू पनि, बच्चाहरू पनि गाँजा खाने, केटा त छोडो केटीहरू पनि खान थालेका छन्। केटा त खान्थे खान्थे, केटीहरू पनि बिग्रिसक्यो, केटीहरू पनि गाँजा के के खान थालिसक्यो क्या, चुरोट गाँजा के के खान्छ। हाम्रो पसलमा, हाम्रो सानो पसल छ, बुवाले अब बेच्नुहुन्छ, त्यो के भन्छ चुरोट इत्यादि कुराहरू बेच्नुहुन्छ, कहिलेकाहीँ केटीहरू पनि लिन आउँछन्। केटा हुँदा हुँदै पनि केटीहरू पनि खान थाले, के भन्नु, यस्ता छन् हाम्रो समाज होइन। अनि त्यो त सरकार ध्वस्त छन् हाम्रो नेपालका, अनि एक त अब यता के भन्छ नि जनताहरू पनि त्यस्तै छन्, अनि कहाँबाट विकास होस् त? विकासै छैन, त्यही भएर त विकास हुँदैन। यस्तै यस्तै समस्याहरू होइन का कारणले त होइन, जस्तै आफ्नो देशमा केही गर्न नसक्नु होइन, अन्य देशतिर गएर त्यहाँ श्रमदान गर्छन् क्या मान्छेहरूले। यस्ता धेरै समस्याहरू छन्। अब यस्ता धेरै समस्याहरू भए तापनि के गर्न सक्छ र हामी होइन, हामी जनता, सामान्य जनता, सर्वसाधारणहरू के गर्न सक्छ? अब यसमा भनेको रोक लगाउने भनेकै सरकार हो। सरकार नै चुतिया छन् क्या, सरकार नै चुतिया। सायद मलाई सरकारले नै यस्ता कुराहरू ल गर गर भनेर सायद दिन्छन् होला क्या। जस्तै हाम्रो के भन्छ नेपालमा त के भन्छ नि यो चुनाव हुन्छ नि, चुनावको बेला पनि सायद होइन केटाहरूलाई त्यही गाँजा दिएर मलाई दिनु भोट इत्यादि कुराहरू भन्न सक्छन्, भनेका पनि छन् होला, देखाएको छैन, भनेका पनि छन्। हाम्रा देशका अभिभावकहरू नै राम्रा छैनन् भने हामी सर्वसाधारणहरू कहाँ राम्रा हुन सक्छौँ? त्यही भएर होइन अब सक्नुहुन्छ हल्का सकिन्छ भने होइन प्रत्येक व्यक्तिले म यो भिडियोबाट के भन्न चाहन्छु भने, सूचना दिन चाहन्छु भने यो सभ्य नागरिक भएर अगाडि बढ्नु होला होइन, कसैको दबाबमा नआउनु होला, कहिले पनि नबिग्रिनु होला, राम्रो नागरिक भएर देखाउनु होला है त। अब होइन धेरै लामो पनि भिडियो नबनाऊ, अब आजलाई यति भन्दै फेरि पनि अन्य दिन यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।